प्रार्थनाहरू भइसकेको छ, सिधै वचनमा गइहालौँ है, ढिलो नगरिकन। राम्रो राम्रो असल वचनहरू आयो यो गएको दिनहरूमा। विशेष गरेर हामीले चाहिँ चर्चको बारेमा हेर्न खोजेको हौँ, किन भन्दाखेरि हामी एउटा मण्डली भएर यो ठाउँमा आएका छौँ र मण्डलीको नाममा एउटै परिवार एउटै मण्डली भएर, तर मण्डली के हो, कस्तो हुनुपर्छ, कहाँबाट आयो, मण्डलीको बारेमा हामीलाई थाहै छैन भने चाहिँ अब यो मण्डली मण्डली भनेर हिँडेर चाहिँ हुँदैन, होइन? त्यसैले हामीलाई थाहा पाउनु जरुरी छ मण्डलीको बारेमा चाहिँ। अनि फेरि मण्डली भन्दाखेरि चाहिँ हामीले सधैँ सबैले भन्ने ख्रिस्टको मण्डली हो यो भनेर नै भन्छौँ, तर हामीले भिन्दै भिन्दै साइडबाट हेऱ्यौँ है, मण्डलीको स्थापनाहरू कहाँबाट आयो, कसरी भयो, फेरि यो पहिलो शताब्दीको मण्डलीको बारेमा हेऱ्यौँ, मण्डलीको मानिसहरू, मण्डली भन्दैमा अब त्यो भवन त होइन, मानिसहरू हो, तर कस्तो कस्तो मानिसहरूले सेवा गर्छन्, एउटै परमेश्वरलाई सेवा गऱ्यो भने पनि दुईवटा किसिमको मानिस पनि हुन सक्छन् त्यहाँ भनेर यिनीहरू हेऱ्यौँ हामीले, होइन? अब आज फेरि उत्तम मण्डलीहरू कसरी बन्ने त, मण्डली त्यो मानिसहरूमा पनि हामी असल मानिस बन्नमा क्यारेक्टरहरू कस्तो हुनुपर्छ, हाम्रो च्यालेन्जहरू कस्तो लिनुपर्छ, यो हेऱ्यौँ है। अनि फेरि पनि अब हाम्रो त्यो मेरो साइडबाट चाहिँ कन्टिन्यू गर्नु पर्दाखेरि चर्चेस ओभर the centuries भनेर हामीले हेऱ्यौँ, होइन? पहिला चर्च कसरी सुरु भयो, कहाँबाट आयो र यो प्रत्येक शताब्दीमा चाहिँ चर्चहरू कसरी चेन्ज हुँदै आयो र आज चाहिँ कसले कहाँ के होल्ड गरिरहेको छ त्यो हामीले हेऱ्यौँ है गएको समयहरूमा। अनि त्यहाँ गएको दिनमा त्यहाँबाट चर्च कसरी सुरु भएर यो शताब्दीमा कसरी चेन्ज हुँदै आयो भनेर त हामीले हेऱ्यौँ। तर आज चाहिँ नै चर्चको बारेमा सोचाइ कस्तो छ मान्छेहरूको, विश्वासीहरूको नै र अविश्वासीहरूको पनि भनेर पनि हामीले हेऱ्यौँ है। कसैले चाहिँ चर्चलाई चाहिँ भवन बिल्डिङ भनेर लिन्छन्, कसैले चाहिँ एउटा अर्गनाइजेसन भनेर लिन्छन्, होइन? कसैले चाहिँ सबै चर्च एउटै नै हो, यो हेऱ्यौँ नि त हामीले हिजो, होइन? केएफसी, म्याकडोनल्डहरू भनेको जस्तो यो हेऱ्यौँ नि हामीले, होइन, उदाहरणहरू। तर चर्च चाहिँ खास कसरी आएको रहेछ, कहाँ त्यो हामीले सेन्चुरिजमा हेर्दाखेरि, र आज चाहिँ त्यो चर्चहरूलाई कसरी हेर्छन् मान्छेहरूले, त्यहीँ सेवा गर्ने मान्छेले पनि प्लस बाहिरको मान्छेले पनि चर्चलाई चाहिँ कुन रूपले हेर्छन्, सबै मण्डली चाहिँ एउटा नै रहेछ भन्ने टाइपले यस्तो, अब कसले चाहिँ भवन, कसले चाहिँ अर्गनाइजेसन रहेछ, आज चाहिँ यसरी हेर्दो रहेछ नि त मान्छेहरूले भनेर बुझ्यो, होइन, आजको दिनमा। र आज चाहिँ अब हामीले कसरी हेर्नु भन्दाखेरि साँचो नै यो चर्चहरू संसारमा चाहिँ कस्तो खालको सेवा गरिरहेका छन् त्यो हेऱ्यो। आज चाहिँ गएको बेला चाहिँ हामीले चर्च कहाँबाट सुरु भयो, सेन्चुरी शताब्दी, गएको शताब्दीहरूमा कसरी चर्चहरूको परिवर्तन हुँदै आयो, कसरी चर्चहरू हुँदै आयो भनेर हेऱ्यौँ। र अहिलेको दिनमा चाहिँ हामीलाई पो थाहा भयो त चर्च कसरी आयो भनेर, तर आजको दिनमा चाहिँ मान्छेहरूले कसरी लिइराखेको छन् चर्चलाई भनेर हेऱ्यौँ। तर आजको दिनमा चाहिँ साँच्चै नै चर्चले चाहिँ के गर्दैछन् भनेर हेरौँ है त। आजको दिनमा चाहिँ साँच्चै यो संसारभरिको चर्चले के गर्दैछन्, कस्तो सेवा गर्दैछन्, के गर्दैछन् हेरौँ। पहिला चाहिँ एउटा चर्चलाई हेरिहालौँ, इभान्जेलिकल चर्च भनेर है, इभान्जेलिस्टहरू भनौँ न, होइन, एउटा चर्च पहिला चाहिँ। अब यसमा चाहिँ हामीले ब्याप्टिस्ट, पेन्टिकोस्ट, क्याथोलिक केही भन्नु पर्दैन। ओ यो चाहिँ इभान्जेलिस्ट नै चर्च, इभान्जेलिकल चर्चै रहेछ, नामै रहेछ, त्यो नाम होइन। इभान्जेलिस्ट भनेको प्रचारक हो नि त। त्यो त खास हामीले चाहिँ यसरी एउटा ग्रुप बनाएर हेरौँ के, होइन, प्रचारक हो नि त, एउटा इभान्जेलिस्ट चर्च भन्छौँ भनौँ न। यो मण्डलीले चाहिँ अब यहाँबाट हामीलाई ठ्याक्कै थाहा हुन्छ कि हामी कस्तो मण्डलीबाट आयौँ पहिला, आज कस्तोमा छौँ, वा फेरि कस्तोमा जान्छौँ, वा भविष्यमा हामी अरू मण्डली गयो भने कस्तो सेवालाई चाहिँ उहाँहरूले प्रायोरिटी गर्नुहुँदो रहेछ, यो हामीले थाहा पाउँछौँ क्या। तर आजै एक्चुअल चर्चले चाहिँ आज के गर्दैछ आजको दिनमा, यो बुझ्न सजिलो हुन्छ। इभान्जेलिकल चर्च है, उहाँहरूले चाहिँ फर्स्टमा हिजो भन्यौँ नि सबैले एउटै खाना बाँड्ने हो, रेस्टुरेन्ट मात्रै भिन्दै हो। केएफसीले पनि त्यही नगेट्सहरू नै बर्गर नै दिन्छ, म्याकडोनल्ड्सले नगेट र बर्गर, बर्गर किङले पनि त्यही नै दिन्छ। पर्पस एउटै हो, त्यो रेस्टुरेन्ट भिन्दै हो, काम एउटै हो, चर्च एउटै हो, शिक्षा एउटै नै हो, अलिकति उनीहरू अलिअलि मात्रै भिन्दै हो भनेको जसरी हेऱ्यो नि। तर खास भिन्दै चाहिँ धेरै कुरामा भिन्दैछन् उहाँहरू। अहिले बिल्डिङहरू भिन्दैछन्, वर्सिप गर्ने प्याटर्नहरू भिन्दैछन्, उहाँहरूको भजनमा चलाउने शब्दहरू भिन्दैछन्, लाइटिङहरू भिन्दैछन्, उहाँहरूले कहाँ लाइट फोकस गर्छन्, धेरैले स्टेजमा, धेरैले मान्छेमा, धेरैले क्यामेरामा, होइन, अहिले धेरै ठाउँमा छ, हामीले हेऱ्यौँ नि, होइन। इभान्जेलिस्ट चर्च अब सबै एउटै, सबैले प्रायोरिटी गर्ने चाहिँ गस्पललाई नै हो पहिला सुरु है। अनि हामीलाई एउटै लाग्छ क्या, ए यो पनि हो सुसमाचार काम गरिरहेको छ, होइन। इभान्जेलिकल चर्चले पनि फर्स्ट प्रायोरिटी चाहिँ गस्पललाई, उहाँहरूले चाहिँ नि सुसमाचार प्रचार गरौँ, मान्छेहरूले सुनोस् हो, यो सबै विश्वासीहरूले सोच्ने कुरा हो यो है, प्रायोरिटी दिने कुरा हो। इभान्जेलिकल चर्चले पहिला सुरु प्रायोरिटी चाहिँ गस्पललाई दिन्छ, सुसमाचारलाई। मानिसहरूलाई प्रचार गर्नुपर्छ, धेरै मानिसहरूमा पुग्नुपर्छ सुसमाचार चाहिँ, यो कुरालाई प्रायोरिटी गर्छन्। अब हामी कुन चर्चबाट आयौँ पहिला यस्तो कुरालाई प्रायोरिटी गर्थ्यो गर्दैन थियो? गर्छन् सबैले, गरौँ न प्रचार गरौँ, यताउता प्रोग्रामहरू राखौँ भनिराख्छन् होइन। अनि त्यहाँबाट घरमा जान्छन् उहाँहरू, घर घरमा प्रचार गर्नलाई घर घरमासम्म पनि पुग्छन् है। उहाँहरूको कामहरू स्ट्रिटमा जान्छन्, पार्कमा जान्छन्। अब यहाँ बोलेको पाउँछौँ नि हामीले मान्छेहरूलाई प्रभुको बारेमा पुरा स्पिकर राखेर लन्डन ब्रिजतिर हुन्छ, सिटी स्ट्रिटतिर बोलिराखेको पाउँछौँ नि। उहाँहरू आफू नै एउटा प्रचारक हुनुहुन्छ, इभान्जलिस्ट पहिलो कुरा त। र इभान्जेलिकल चर्चले चाहिँ खास चर्च, एक्चुअल चर्चले चाहिँ त्यो काम गर्छ। उहाँहरूले चाहिँ त्यसलाई प्रायोरिटी गर्नुहुन्छ कि उहाँहरूले चाहिँ कम्युनिटीमा, उहाँहरूको फोकस कहाँ हुन्छ त? कम्युनिटीमा हुन्छ यो चर्चको चाहिँ। अब यो यस्तो खालको मण्डलीहरू हो, उहाँहरू चाहिँ नि धेरै त्यो कम्युनिटी, त्यहाँ सर्कल, यहाँ कस्तो मान्छे आउँछन्, के आउँछन्, यो कम्युनिटीमा कसरी पुग्ने, एउटा कम्युनिटीमा फोकस गर्नुहुन्छ उहाँहरूले। वचन प्रचार गर्नुपर्छ भन्नुहुन्छ। अनि त्यो चर्चले चाहिँ यस्तो यस्तो मुभमेन्टहरू, यस्तो यस्तो अकेजनहरू, इभेन्टहरू निकाल्नुहुन्छ कि जहाँ चाहिँ उहाँहरू चाहिँ चोकमा गएर बोल्नुपर्ने, स्पिकर राखेर चर्चको 5-10 जना गएर प्रचार गर्नुपर्ने होइन, उहाँहरू घर घरसम्म पनि जान्छन्। यस्तो काम गर्ने एउटा चर्च छ। लेजिटिमेसी होइन त। अब उहाँहरूको कसरी हामीले राम्रो गऱ्यौँ भनेर त्यो चर्चले थाहा पाउँछ भन्दाखेरि चाहिँ त्यो चर्चको अकाउन्टमा चाहिँ नि हामीले यतिजनालाई बप्तिस्मा दियौँ भन्ने हुन्छ कि होइन। त्यो गऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ ओहो हामीले यति यतिजनालाई चाहिँ सुसमाचार सुनाएर बप्तिस्मामा लगेछौँ, उहाँहरूले चाहिँ त्यसरी रेकर्ड राख्नुहुन्छ आफ्नो चर्च कस्तो भनेर होइन। अब यो चर्चसँग फेरि अलिकति मिल्छ तर अलिकति भिन्दै भिन्दै हुँदै जान्छन् है। इभान्जलिस्ट चर्च, यो चर्चले चाहिँ नि सिम्पल कुरामा सुसमाचारलाई प्रायोरिटी गर्छ। उहाँहरूको मुभमेन्ट चाहिँ नि सेवा सङ्गतिमा ध्यान भन्दाखेरि पनि बाहिर गएर है, बिल्डिङभित्र एउटा ठाउँमा भेला भएर सेवा सङ्गति गरौँ भन्दा पनि उहाँहरूको ध्यान चाहिँ होइन हामी स्ट्रिटमा जानुपर्छ, चोकमा जानुपर्छ, घर घरै जानुपर्छ, प्रचार गर्नुपर्छ। उहाँहरूको चाहिँ मेन मुभमेन्ट चाहिँ यो हो। उहाँहरूको चाहिँ प्रत्येक आइतबार भेला हुनुपर्छ, सेवा गर्नुपर्छ भवनमा, सबै म विश्वासीहरू आउनुपर्छ, यो प्रायोरिटी हुँदैन उहाँहरूको चाहिँ। र यस्तो चर्चहरू हामीले देखेको छौँ, देखेको छैनौँ भने यस्तो चर्चहरू हुन्छन्। तपाईँ हाम्रो भविष्यमा गयो भने यो चर्च चाहिँ यो प्रायोरिटी गर्दो रहेछ, यो टाइपको रहेछ भने हामीलाई बुझ्न सजिलो भयो। अनि यो चर्च चाहिँ डिफ्रेन्ट डक्ट्रिनबाट हुनसक्छ, पेन्टिकोस्टलबाट, बाप्टिस्टबाट, इभन क्याथोलिकबाट, अर्थोडक्सबाट, सबैबाट, प्रोटेस्टेन्टहरू भनौँ, सबैबाट यो ग्रुप हुन सक्छन्। तर खास गरी उहाँहरूलाई चाहिँ क्याटेगोराइज चाहिँ हामीले तपाईँहरू डक्ट्रिन शिक्षाबाट नआउनु भयो भने तपाईँहरू चाहिँ इभान्जलिस्ट टाइपको हुनुहुँदो रहेछ भनेर लिनु पऱ्यो हामीले। उहाँहरूले चाहिँ सन्डे सर्भिस प्रायोरिटी भन्दा पनि स्ट्रिटमा गएर प्रिच गरौँ, बरु घर घरमा गएर प्रचार गरौँ भन्नुहुन्छ। अर्कोलाई हेर्नु पर्दाखेरि चाहिँ प्रेज एन्ड वर्सिप, उहाँहरूले चाहिँ फेरि वचनहरू यो सेकेन्ड प्रायोरिटी हो। फर्स्ट कुरा उहाँहरूले वचनै प्रचार गर्ने भन्छन् सबैले, केएफसी, म्याकडोनल्ड भनेको जस्तै, बर्गर किङ, फेरि पनि इक्जाम्पल, एउटै फुड सर्भ गर्छौँ हामी, खानै सर्भ गर्छौँ, ब्रान्ड मात्रै भिन्दै हो भनेको जस्तै। प्रेज एन्ड वर्सिप चर्चको चाहिँ अब हाम्रो नामले भन्छ है, प्रायोरिटी चाहिँ वर्सिपमा हुन्छ उहाँहरूको चाहिँ। अब हामी कुन चर्चमा थियौँ, हाम्रो चर्च यस्तो थियो कि आज हामी सर्भ गरिरहेको चर्च त्यस्तो छ कि, वा हामी यो भविष्यमा जाँदाखेरि चाहिँ यो चर्च चाहिँ कुनलाई प्रायोरिटी गर्दो रहेछ, हामी चाहिँ कुन चर्चमा जाने, कसरी बुझ्ने भन्ने कुरा क्या। आज सर्भिस गरेको चर्च यस्तो छ कि होइन, आज फेलोसिप गरेको चर्च हामी बुझ्नु पऱ्यो। एउटा चाहिँ प्रेज एन्ड वर्सिप भयो। यो आजको दिनमा हामीले हिस्ट्री हेऱ्यौँ चर्चको बारेमा होइन, अनि यो मान्छेहरूले कसरी सोच्दो रहेछ, त्यो मान्छे चर्चभित्रको र बाहिरको मान्छेले कसरी सोच्दो रहेछ हेऱ्यौँ। तर आजको दिनमा साँच्चै चर्चले चाहिँ के गर्दैछन्, एउटा इभान्जेलिकल टाइपको हुन्छ, उहाँले स्ट्रिटमा लाई प्रायोरिटी दिनुहुन्छ, एउटा कम्युनिटीलाई फोकस गर्नुहुन्छ। प्रेज एन्ड वर्सिपले चाहिँ नि आजको दिनमा गरेको उहाँहरूले चाहिँ, म नाम लिएर भन्दिनँ चर्चहरू, उहाँहरूले चाहिँ नेपाली होइन, इङ्ग्लिस ठुलो मेगा चर्चहरू है, उहाँहरूले चाहिँ नै प्रेज एन्ड वर्सिपलाई प्रायोरिटी गर्नुहुन्छ, स्तुति आराधनालाई। उहाँहरूको अघि नको चाहिँ के थियो भन्दाखेरि इभान्जेलिकल चर्चको चाहिँ मान्छेले वचन सुन्नुपर्छ, सुनाउनुपर्छ थियो नि अघिनको चर्चको चाहिँ, इभान्जेलिकल चर्चको। अब त्यो र यो चर्चमा अलिकति भिन्दै के छ भने यहाँ चाहिँ निड टु फिल प्रेजेन्स के, परमेश्वरको उपस्थिति महसुस गर्नुपर्छ यो चर्चलाई चाहिँ, प्रेज एन्ड वर्सिप चर्चलाई चाहिँ होइन। प्रेज एन्ड वर्सिप चर्चलाई चाहिँ अलिकति परमेश्वरको उपस्थिति महसुस गर्नुपर्छ हाम्रो यो सेवकाईमा होइन, अलिकति एन्काउन्टर विथ गड, परमेश्वरसँग एन्काउन्टर गर्नुपर्छ उहाँहरूको चाहिँ यो हो है। ठ्याक्कै भिन्दै छ नि त। अब हामी नेपालीहरू चाहिँ बिचरा भने नि मैले, हामी 50-60 वर्ष भयो कि क्रिस्चियनहरू, हामी एकदमै अर्ली चर्च हौँ। त्यो पहिलो शताब्दीमा जस्तो थियो नि त्योभन्दा नि अर्ली चर्च हो क्या हामी चाहिँ नि, के अरे एकदमै यङ चर्च हो क्या त्योभन्दा पनि। फर्स्ट सेन्चुरीमा बनेको चर्च भने यति यङ, 50-60 वर्ष भयो। अनि हामी चाहिँ यो सबै मिक्स छौँ क्या, प्रेजेन्स पनि चाहिन्छ, इभान्जेलिस्ट पनि हुनुपर्छ, एन्काउन्टर पनि भेट्नुपर्छ, हामी सबै मिक्स गरेको छौँ। तर यो चाहिँ नि यो चर्चहरूले चाहिँ फोकस गर्ने कुराहरू, उहाँहरूले चाहिँ अघि नगरले चाहिँ सुसमाचार प्रचार गर्ने, मान्छेहरूले सुन्नुपर्छ, आइतबारको सेवाहरू बिर्सिदेऊ, स्ट्रिटतिर जानुपर्छ, कम्युनिटीमा रिच गर्नुपर्छ भन्छ भने यो चर्च चाहिँ नि होइन, परमेश्वरको प्रेजेन्स फिल गर्नुपर्छ, गडसँगको एन्काउन्टर हुनुपर्छ सेवामा चाहिँ। यो प्रेज एन्ड वर्सिप चर्चले चाहिँ यो भन्छ होइन। यस्तै यस्तै कुराहरू छ नि हाम्रो यो चर्चले चाहिँ। अनि यो चर्चले चाहिँ नि अघिल्लोको चर्चले चाहिँ इभान्जेलिस्ट अब हामीलाई चाहिँ कुन राम्रो लाग्छ भन्ने कुरा होइन क्या, कसले के गर्दैछ है यो संसारमा, कस्तो कस्तो झुन्ड छन् भनेर हामीले हेर्दाखेरि पाँचवटा टाइप मात्रै छ, पाँचवटा टाइपमा सबै चर्च बाँडिन्छ। अघिल्लोको चर्चको फोकस चाहिँ कहाँ थियो? कम्युनिटीमा थियो कि। अघिल्लो चर्चको फोकस चाहिँ, प्रेज एन्ड वर्सिपको फोकस चाहिँ, यो चर्चको फोकस चाहिँ कम्युनिटी कहीँ पनि होइन, यो चर्चको फोकस चाहिँ क्राउडमा हुन्छ कि। आज कतिजना सङ्ख्या छ मेरो चर्चमा, धेरै आयो, कतिजना भयो, किनभने उहाँहरूको चाहिँ प्रेज एन्ड वर्सिप हो नि त। अब उहाँहरूले चाहिँ इक्विपमेन्टहरू किन्ने, इन्स्ट्रुमेन्टहरू किन्ने, लाइटिङहरू हाल्ने, क्यामेराहरू लिएर आउने, मान्छेहरू तान्ने, क्राउड बढाउने कि क्राउड बढाउने। हामीले राम्रो भाषामा भनेको प्रेज एन्ड वर्सिप होइन। अब यसलाई अरू पनि नाम दिन सकिन्छ, अरू भाषा पनि भन्न सकिन्छ यो चर्चलाई भन्ने। प्रेज एन्ड वर्सिप चर्चको फोकस चाहिँ क्राउडमा हुन्छ। र उहाँहरूको लेजिटिमेसी, अघिल्लोकोले चाहिँ कसरी भन्छ त, हामी कसरी सफलता पाइराखेको छौँ त मण्डली भएर भन्दा अघिल्लोकोले चाहिँ हामी यतिजनाले यतिजनालाई बप्तिस्मा दियौँ यो वर्ष, हाम्रो प्रचारले यतिजनालाई परमेश्वरको राज्यमा लिएर आयौँ भन्छ इभान्जेलिकल चर्चले, इभान्जेलिस्टले चाहिँ। प्रेज एन्ड वर्सिप चर्चले चाहिँ नै कतिजना मान्छेले चाहिँ एन्काउन्टर गर्यो परमेश्वरलाई, प्रेजेन्स अफ गडलाई, कतिजनाले महसुस गर्नुभयो परमेश्वरलाई आज। ओहो, हाम्रो अस्तिको सेवकाईमा त 10जना त पुरा यस्तो मान्छेहरूले आएर भने यस्तो प्रेजेन्स अफ गड फिल भयो, एन्काउन्टर फिल भयो, परमेश्वरसँग पक्का एन्काउन्टर भयो भन्यो अस्तिको मान्छेहरूले चाहिँ। त्यहाँबाट चाहिँ उहाँहरूले आफूले आफूलाई सफल भएको पाउनुहुन्छ क्या। उहाँहरूले हामीले गरेको म्युजिक, हामीले गरेको यो सबैले हामीले सफलता पायौँ। सिम्पल छ है प्रेज एन्ड वर्सिप। अर्को चाहिँ Bible classroom church. Bible classroom church चाहिँ फोकस कहाँ हुन्छ? फोकस भन्दाखेरि उहाँहरूको चाहिँ नि अघिल्लोको कम्युनिटीमा प्रिच गर्ने थियो, एउटाको धेरै प्रेज एन्ड वर्सिपमा ध्यान दिने भयो। यो बाइबल कम्युनिटीको बाइबल क्लासरुम चर्च चाहिँ नि एडिफिकेसनतिर क्या, उहाँहरू चाहिँ नि छ इभान्जेलिकल गर्नुपर्छ, अरूलाई बप्तिस्मा दिनुपर्छ, सुनाउनुपर्छ, यो सबै छ। तर उहाँहरूको मेन फोकस चाहिँ टिचिङ एन्ड एजुकेसन के। उहाँहरू चाहिँ फेरि चर्चभित्र नै उहाँहरूको चाहिँ टिचिङ बाइबलको र आजको चर्चहरूले गरिरहेको कामहरू है यो चाहिँ यो टाइपको चर्चहरू छन् आज चाहिँ होइन, अझै पनि अरू आउनु बाँकी छ। बाइबल क्लासरुम चर्च उहाँहरूले चाहिँ टिचिङ र एजुकेसनमा एकदमै ध्यान दिनुहुन्छ। उहाँहरूले चाहिँ ओहो बाइबल शिक्षा चाहिँ यस्तो हुनुपर्छ। उहाँहरूको चाहिँ अब अरूले सुसमाचार सुनोस् नसुनोस्, बाहिर जाओस् नजाओस्, प्रेज एन्ड वर्सिपमा यस्तो आराधना झुन्डले हेर्छ, ल ठिक छ त्यो हेर्न दिउँ उहाँहरूलाई, मानौँ न जवानहरूले हेर्छ, युथहरूले छोडिदिउँ होइन, त्यस्तो उहाँहरूको चाहिँ। तर हामीले चाहिँ टिचिङ र यो एजुकेसनमा, बाइबल सम्बन्धीको शिक्षामा यो उहाँहरूलाई दिनुपर्ने टिचिङहरूमा चाहिँ हामीले ध्यान दिनु पर्यो। उहाँहरूले चाहिँ यसमा ध्यान दिनुहुन्छ। उहाँहरूको मेन बाइबल बुझ्नुपर्छ, need to know the Bible, उहाँहरूको सोचाइ।
बाइबलको नलेज हुनुपर्छ, जान्नुपर्छ, बाइबलको बारेमा थाहा पाउनुपर्छ, बुझ्नुपर्छ। योलाई विशेषता दिएर चाहिँ उहाँहरूले बाइबल टिचिङमा फोकस गर्नुहुन्छ। र उहाँहरूको चाहिँ पास्टर चाहिँ एउटा टिचर हो, त्यो मण्डलीको लागि एउटा शिक्षक हो, र सबै विश्वासीहरू चाहिँ नि स्टुडेन्ट हो। यहाँ चाहिँ नि सबै पास्टरलाई मात्रै थाहा हुन्छ भन्ने जस्तो हुन्छ होइन, किन भन्दा विश्वासीहरू फुल्ली आफूले आफूलाई रिसर्च गरेको हुँदैनन्, आफूले आफ्नो तर्फबाट अनि फुल्ली इक्विप पनि हुँदैनन्। र उहाँहरूलाई चाहिँ त्यो पास्टरले जे सिकायो त्यही बस्ने, र उहाँहरूले चाहिँ होइन हामीले यो बुझ्नैपर्छ, यो सिक्नुपर्छ, स्कुल जस्तो भनौँ न, बाइबल क्लासरुम एउटा टाइपै बनाइदिइरहेको छ है, बाइबल क्लासरुम चर्च। उहाँहरूको फोकस हामीलाई थाहा भइसक्यो। एउटाको फोकस इभान्जेलिकल कुरामा थियो भने एउटाको फोकस चाहिँ नि वर्सिपमा थियो। उहाँहरूको फोकस अभियसली टिचिङ र प्रिचिङमा छ। उहाँहरूको चाहिँ शिक्षा सम्बन्धी, उहाँहरूको चाहिँ सेवा गर्नुपर्छ, सेवालाई कन्टिन्युटी दिनुपर्छ, बाहिर गएर प्रचार गर्नुपर्छ, वर्सिपहरू राम्रो हुनुपर्छ, यसमा छैन उहाँहरूको चाहिँ। उहाँहरूको चाहिँ बाइबल टिचिङ र प्रिचिङ, बाइबल शिक्षा जान्नुपर्छ, बुझ्नुपर्छ, यो छ उहाँहरूको फोकस चाहिँ। उहाँहरूको लेजिटिमेसी चाहिँ एउटाले चाहिँ नि के भन्यो त अघि न, कतिजनाले बप्तिस्मा पायो हामीले प्रचार गरेर, यसरी चाहिँ उहाँहरूले आफ्नो आफूलाई सक्सेस सोच्नुहुन्छ। एउटाले चाहिँ नि कतिजनाले पवित्र आत्मा नभने कतिजनाले चाहिँ परमेश्वरको उपस्थितिलाई महसुस गर्यो वर्सिपको बेला, त्यसले चाहिँ उहाँहरूले आफूलाई सक्सेस पाउनुहुन्छ। अब यो झुन्डले चाहिँ कतिजनाले भर्स बाई भर्स टिचिङ गर्न सक्छ, कतिजनाले भर्स बाई भर्स बुझ्यो हाम्रो चर्चबाट, त्यसलाई सक्सेस सोच्नुहुन्छ उहाँहरूले होइन। सिम्पल इक्जाम्पल यहाँबाट चाहिँ ठ्याक्कै उहाँहरूले भन्नु चाहिँ मिल्दैन, जोभा विटनेसहरू पनि झन्डै यस्तै हुनुहुन्छ। उहाँहरूको पनि एकजनाले टिच गर्छ तर उहाँहरूको चाहिँ पास्टर हुँदैन, एकजनाले पढाउनुहुन्छ र भर्स बाई भर्स पढाउनुहुन्छ उहाँले चाहिँ फेरि हामीलाई है, त्यो मेन जोभा विटनेसको बोल्ने ब्रदरलाई मान्छेलाई भनेको होइन हामीले। त्यसैले जोभा विटनेसको किन एकदमै डेन्जर छ, एकदम उहाँहरूको त एकदमै इक्विप छ भन्छ, उहाँहरूलाई औँला ठहराएर केही पनि भनेको छुइनँ मैले होइन। तर खालि भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ किन खतरा छ भन्दाखेरि उहाँहरूको चाहिँ एकजना अगाडि बोल्ने मान्छे होइन क्या, उहाँहरूको त्यो टिचिङ यस्तो छ कि उहाँहरूको एक एकजनालाई थाहा छ कि भर्स बाई भर्स हामीलाई पढाइदिनुहुन्छ क्या उहाँहरूले चाहिँ। अनि अहिलेको यो हाम्रो यो के कस्तो टाइपको बाइबल हो, के विश्वासी हो, कस्तो टाइपको चर्च हो, यो बुझ्दै नबुझेको मान्छेहरूलाई त के हुन्छ भन्दाखेरि उहाँहरूले त नेपाली वर्ड छ नि उल्ली बिल्ली उल्ली बिल्ली बनाइदिन्छ क्या, हँ हो र त्यो है हो। उहाँले त बाइबलबाट त्यहीँबाट प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र पनि हुनुहुन्न, उहाँ चाहिँ एउटा यो मात्र हो, जे पनि पदै पदबाट भनिदिनुहुन्छ क्या उहाँहरूले एक एकजनाले। उहाँहरूको सबभन्दा इम्प्रेसिभ पार्ट नै त्यही हो क्या जो विटनेसको भयो। अझै seventh day Adventist त उहाँहरूको त झन् टिचिङ यस्तो स्ट्रङ छ कि होइन, उहाँहरूको विश्वासीहरूको झन् उहाँहरूको मेन पास्टरको, उहाँहरू पास्टर हो, उहाँहरूको मेन पास्टरको भन्नै पर्दैन। विश्वासीको टिचिङ भयो भने नै कस्तो कस्तो पास्टरहरू होइन, रिलिजियस स्कुल कलेज जे भनौँ न गएको पास्टरहरू, उहाँहरू सबैजनालाई उहाँले हराउन सक्नुहुन्छ एउटा विश्वासीले है। र उहाँहरूको चाहिँ भर्स बाई भर्स कसले जानिरहेको छ, कसले बुझिरहेको छ, कसलाई हामीले बुझाउन सक्यो, यसमा चाहिँ उहाँहरूले आफूले आफूलाई सक्सेस पाउनुहुन्छ। तिनवटा टाइपको है, यो तिनवटा टाइपले अहिले होल वर्ल्ड कभर छ संसार। एउटा इभान्जेलिकल चर्च, वचन प्रचार स्ट्रिटमा गएर ध्यान दिनुहुन्छ आफ्नो चर्चको सेवा भन्दा पनि। एउटा प्रेज एन्ड वर्सिप चर्च, उहाँहरूले इभान्जेलिकलले चाहिँ के भन्नुहुन्छ, कतिजनाले बप्तिस्मा पाए त्यहाँबाट सक्सेस भन्नुहुन्छ। म रिपिट गरिरहेको छु है, यो हामीलाई याद होस् भनेर, याद नभए पछि याद हुन सक्छ। एक दुईवटा एउटा प्रेज एन्ड वर्सिपमा फोकस गर्नुहुन्छ, उहाँहरूले कसरी सक्सेस पाए भन्नुहुन्छ त आफूले आफूलाई, उहाँहरू पनि सर्भिस कस्तो हुनुपर्छ, सेवा कस्तो हुनुपर्छ, त्योभन्दा नि उहाँहरूले चाहिँ नि प्रेज एन्ड वर्सिप कस्तो भयो होइन, उहाँहरूको चाहिँ मेन टिचिङ प्रिचिङ भन्दा नि प्रेजेन्स अफ गड र एन्काउन्टर विथ गड यसलाई फोकस हुन्छ प्रेज एन्ड वर्सिपको चाहिँ। लास्टमा चाहिँ प्रेज एन्ड वर्सिपले के भन्छ त, लास्टमा कतिजनाले परमेश्वरमा एन्काउन्टर गरे त भनेर उहाँहरूले आफूलाई सक्सेस पाउनुहुन्छ। यो झुन्ड बाइबल क्लासरुम चर्चले चाहिँ भर्स बाई भर्स कसले बुझ्यो, हामीले सिकाउँदाखेरि कतिको सिकाउन सक्यौँ हामीले, योबाट चाहिँ उहाँहरूले आफूलाई सक्सेस सोच्नुहुन्छ। अर्को चाहिँ फ्यामिली रियुनियन चर्च भनौँ न, अर्को चाहिँ होइन फ्यामिली रियुनियन टाइपको। अब यो चाहिँ कस्तो भन्दाखेरि यो चर्चले चाहिँ अटेन्डेन्समा ध्यान दिन्छ, अटेन्डिङ चर्च होइन। सबै चर्चहरू कोही न कोहीसँग मिल्न आउँछ कि फ्यामिली रियुनियनले चाहिँ, किन भन्दाखेरि उनीहरू चाहिँ एकअर्कालाई याद गरिरहेको हुन्छ, आयो कि आएन, के भइरहेछ, फ्यामिली क्या, नामै फ्यामिली छ नि त यसमा चाहिँ फेरि फ्यामिली रियुनियन चर्च, यो चाहिँ अलिकति परिवार टाइपको क्या होइन, सबै चर्चहरू मिल्न आउँछ कि दुईजनासँग। त्यसैले फ्यामिली रियुनियन चर्चले चाहिँ चर्च अटेन्डेन्सहरूलाई ध्यान दिन्छ, मिटिङ आफ्टर चर्च, चर्च पछाडिको भेटघाटलाई ध्यान दिन्छ होइन। फ्यामिली रियुनियन चर्च यो चाहिँ परिवार जस्तो क्या, अलिकति बसेर कुरा गर्नुपर्ने, हेर्नुपर्ने होइन। फ्यामिली रियुनियन चर्चले चाहिँ सेयर्ड लन्चहरूलाई ध्यान दिन्छ होइन, अलिकति सँगै खाऊँ बसौँ। फ्यामिली रियुनियन चर्च भनौँ न यसलाई चाहिँ। रमाउँदा सँगै रमाउँ, दुःख पर्दा नि हामी सँगै नै हौँ न, फ्यामिली क्या, वर्डै फ्यामिली के होइन। यो चाहिँ एउटा फ्यामिली रियुनियन चर्च चाहिँ focus on fellowship. Family reunion चर्चले चाहिँ उहाँहरूको फोकस, अघिल्लोको फोकस चाहिँ नै स्ट्रिटतिर प्रिचिङ गर्नु थियो, एउटाको फोकस चाहिँ परमेश्वरको एन्काउन्टर र प्रेजेन्सतिर थियो, प्रेज एन्ड वर्सिपको होइन। अघिल्लोको फोकस चाहिँ भर्स बाई भर्स रिडिङ थियो, अब यसको फोकस चाहिँ फेलोसिप, सेवा सङ्गति गरौँ एकसाथ, फेलोसिप गरौँ, हामी परमेश्वरमा फेलोसिप गरौँ भन्ने फोकस हुन्छ। फ्यामिली सबै अब हामी कस्तो गर्छौँ घरमा परिवारहरू होइन, अब सँगै प्रार्थना गरौँ समय मिल्यो भने होइन, यसो बिजी ठाउँमा हुँदाखेरि पनि, नत्र केही न केहीमा चाहिँ अब फ्यामिलीमा चाहिँ सेवाहरू गरौँ, तिमी यसमा बढ, तिमी यसमा बढाऊ, एकअर्कासँग प्लान हुन्छ नि, पारिवारिक प्लान, पारिवारिक। यसरी फ्यामिली रियुनियन चर्च चाहिँ नि फेरि यो एउटै फ्यामिली रियुनियन चर्च भन्ने चर्च चाहिँ होइन है, यो चाहिँ एउटा सबै धेरै यस्तो टाइपको चर्चहरू यो भित्र पर्छन् कि होइन। अब हामी पनि कुनै न कुनै भित्र आधा भए पनि हामी पर्छौँ कि, किनभने संसारमा यो सेवकाई नै यसरी बाँडिएको छ। अहिलेको करेन्ट सिचुएसनमा चर्चले के गर्दैछ, हिजोसम्म हामीले हिजो हेर्दाखेरि मान्छेहरूले चर्चलाई कसरी हेर्छन्, विश्वासीले पनि कसरी हेर्छन् चर्चलाई, आज खास चर्चले चाहिँ साँच्ची के गर्दैछ त आजको दिनमा चाहिँ, यो चाहिँ फ्यामिली रियुनियन चर्च भयो, फोकस अन फेलोसिप। उहाँहरूको चाहिँ लेजिटिमेसी चाहिँ नि पहिलादेखि हामीले यो गरेको अहिले पनि गरिरहेको छौँ, कन्टिन्यू भइरहेको छ है, जे होस् बिग्रेको छै छैन है हाम्रो। यसले चाहिँ उहाँहरूले आफूलाई सक्सेसफुल सोच्नुहुन्छ कि नयाँ कुराहरू आउनु पाएको छैन, नयाँ कुराहरू ट्राई नगर्ने, नयाँ कुराहरूलाई फोकस नगर्ने, ध्यान नदिने कि उहाँहरूले चाहिँ यो कुरा चल्दै आएको थियो पहिलादेखि, अहिले पनि हामीले कन्टिन्यू दिन सकेको छौँ है यो कुरालाई। मानौँ न पहिलो शताब्दीमा चाहिँ यस्तो चर्च थियो, हामीले ट्राई गरेको थियौँ, त्यो बेलादेखि चाहिँ यो चर्च थियो, तर हामीले त्यो अनुसार हामीले यो चर्चमा सेवा गर्छौँ भने आज पनि त्यही सेवा चाहिँ भएको छ है हाम्रो पनि, कहीँ पनि चेन्ज भएको छैन। यसमा चाहिँ उहाँहरूले आफूलाई सक्सेस भएको सोच्नुहुन्छ उहाँहरूले। र अर्को चर्च छ, यो चाहिँ फेरि सोसियल कन्सियस चर्च होइन, यो हाम्रो नेपालमा आइसकेको छ नि यो चर्च, अब बिस्तारै आउँदैछ यस्तो चर्च नेपालमा। यो चाहिँ सोसियल कन्सियस चर्च नेपालमा चाहिँ अब बिस्तारै बढ्दैछ। अब हामीले यसरी बुझ्यो भने तपाईँ हामीलाई यस्तो राम्रो लेसन हो नि यो खास क्या होइन, मैले एकदम छोटोमा भन्न खोजेको छु। तपाईँ हामीले यो अहिले मैले ब्रेकडाउन यो 3 दिनमा जति गरेँ तपाईँ हामीले बुझ्यौँ भने चर्चको यस्तो राम्रो कुराहरू हामीले थाहा पाउन सक्छौँ कि। अब हामीलाई नेपालमा गयौँ भने यो चर्च चाहिँ यस्तो चाहिँ भर्खरै आउँदैछ, हामीलाई अरूले भन्नै पर्दैन क्या, हामीलाई अलरेडी थाहा छ क्या। अब चाहिँ नेपाल पुग्दाखेरि अब चर्चको बारेमा ए यस्तो टाइपको रहेछ, हामीलाई ठ्याक्कै थाहा हुन्छ कि। अनि भविष्यमा हामी अरू चर्च जान्छौँ भने हामी कुन चर्चमा छौँ, त्यसलाई फोकस गर्दैछ यो चर्चले, मलाई कस्तो खालको चर्च चाहिएको, बाइबलीय चर्च कुन हो, बाइबलीय बेस्ट चर्च कुन हो, यो थाहा पाउन हामीलाई सजिलो हुन्छ। सोसियल कन्सियस चर्च उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि सोसाइटीको प्रब्लमहरू सल्भ गर्नु खोज्नुहुन्छ क्या, हामी चर्चले गर्नुपर्छ। अहिले चाहिँ नेपालमा यस्तो मुभमेन्टहरू आउँदैछ भनौँ न बिस्तारै। हामीलाई यहाँ थाहा छ चर्चले सिग्नेचर लिँदै हिँड्छ नि, अबोर्सनलाई रोकौँ। सोसाइटीले त के भन्छ, अबोर्सन गरौँ, किन भन्दाखेरि बच्चाहरू यस्तो उहाँहरूले आफ्नो प्रब्लम दिनुहुन्छ, अबोर्सन गरौँ भन्छ। तर एउटा चर्च चाहिँ यस्तो छ, एउटा विश्वासीको झुन्ड चाहिँ यस्तो छ कि एउटा चर्च नबनौँ न, यो धेरै चर्चहरू चाहिँ यस्तो छ कि र उहाँहरूलाई चाहिँ यो झुन्डमा राख्न सक्छौँ कि अबोर्सनलाई नो भनौँ, ल यतिवटा हजारले तिमीहरूले यतिवटा हजार सिग्नेचर लिएर आऊ, ल तिमीहरूको पारित गरिदिन्छौँ हामी, गभर्मेन्टले भन्छ। अनि चर्चहरूको मुभमेन्ट सुरु हुन्छ। एउटा चर्चले पेन्टिकोस्टलले ब्याप्टिस्टलाई भन्छ, यहाँ डक्ट्रिनको कुरो आएन, यहाँ डिनोमिनेसनको कुरा आएन, यतानिर चाहिँ चर्चको कुरा आयो, एउटा त्यो सोचाइ भएको मान्छेहरूको कुरा आयो। एउटाले चाहिँ ए अबोर्सनहरूमा ध्यानै नदिउँ, एउटाले चाहिँ होइन गरे नि यो राम्रो कुरा हो, परमेश्वरको नजरबाट हेर्नुहोस्, आफ्नो आफ्नो लजिक दिने, पदहरू चलाउने यस्तो मान्छेहरू भिन्दै भिन्दै छ होइन। पदै चलाएर हेर्नुहोस् न ल यो गर्नु नि हुन्छ, अबोर्सन पनि मिल्छ भन्ने मान्छेहरू पनि छन्। होइन पदै चलाएर चाहिँ मिल्दै मिल्दैन, परमेश्वरको सृष्टि हो, जन्मिनै पर्छ, कसरी चाहिँ उहाँको सृष्टि डिफेक्ट हुन्छ, एबनर्मल कहाँबाट हुन्छ, यस्तो टाइपको कुराहरू धेरै छ। यो सिचुएसन अनुसार हामीले गर्न दिनुपर्छ, धेरै चर्चले मान्यता दिन्छ। त्यो मान्छेको जीवनमा के घटिरहेको छ तिमीलाई थाहा छैन, उसले अबर्सन गर्न पाउनुपर्छ, यस्तो कुराहरू हुन्छ। तर एउटा विश्वासीको झुन्डले चाहिँ होइन, यो चाहिँ गर्न पाउनु भएन, ह्युमन राइट्स भन्दैमा चाहिँ यो एलजिबिटिक्यूहरू बोल्न पाउनु मिल्दैन, परमेश्वरको सृष्टि चाहिँ यो हो र यो हुनुपर्छ। उहाँहरू चाहिँ सोसाइटीसँग लड्दैछन्, सोसाइटीलाई क्लिन गर्न खोज्दैछन्, उहाँहरूले समाजलाई चाहिँ एउटा दिशामा लाने भन्ने चर्चहरू छ। र यस्तो मुभमेन्ट चाहिँ नेपालमा अब सुरु हुँदैछ के। सायद यो उहाँहरूलाई थाहा छैन उहाँहरू कुन ग्रुपमा पर्नुहुन्छ, होइन, किनकि हामीलाई थाहै छैन कि यति यति ग्रुपभित्र सबै चर्च बाँडिएको छ अहिलेको चर्च, संसारको चर्च। त्यो धेरैलाई थाहा छैन। यो खालि सबैलाई के थाहा छ भन्दाखेरि म पेन्टिकोस्टल हो, क्यारिजमेटिक, म ब्याप्टिस्ट हो, यो मात्रै थाहा छ। उहाँहरूको आफ्नै मर्मन हो म, जोभा विटनेस हो म, सेभेन्थ डे एडभेन्टिस्ट हो म, क्याथोलिक हो, अथवा यति मात्र थाहा छ कि। तर उहाँहरूलाई आफ्नो चर्च पनि कसरी सुरु गर्यो, को मान्छे हो त्यो चर्च फर्स्ट खोल्ने मान्छे, त्यो मान्छेको हिस्ट्री के छ, त्यो मान्छेको टेस्टिमनी के छ, त्यो मान्छे कसरी कन्भर्जनमा आयो विश्वासमा, र उसले के सोचेर के आधार लिएर ऊ विश्वासी भएर हिँड्यो, र उसले कसरी यस्तो प्रभाव दिन सक्यो, कसरी मान्छेलाई कन्भिन्स गर्न सक्यो। आफूले गइरहेको चर्च, आफूले फलो गरिरहेको डक्ट्रिनको बारेमा थाहा छैन मान्छेहरूलाई। भनेपछि अफकोर्स यस्तो डाइभर्स एकदमै ठुलो ग्रुप भित्रबाट डाइभर्स भएको ग्रुपको बारेमा त उहाँले बुझ्नै सक्नुहुन्न। अनि यो चाहिँ सोसाइटीमा समाज सेवातिर है, अलिकति सामाजिक सेवातिर लाग्छ चर्च चाहिँ। सोसाइटीतिर मानौँ न स्काउटले ब्लड डोनेसन गरेको जस्तो चर्चले धेरै राम्रो कामहरू गर्छ। उहाँहरूले चाहिँ फुडहरू दिने होइन, अलिकति ल यो चाहिँ उहाँहरू चाहिँ इभान्जलिजम साइडमा छैन कि उहाँहरू चाहिँ अघि नको चाहिँ स्ट्रिटमा गएर इभान्जलिजम, स्पिकर राख्ने, माइकबाटै प्रचार गर्ने होइन। एउटा चाहिँ नि वर्सिप र प्रेजमा मात्रै ध्यान दिने, वचनहरू मतलब छैन। एउटा चाहिँ नि हामी चाहिँ परिवार हौँ, फेलोसिप गर्नुपर्छ, सँगै गरौँ अटेन्डेन्समा, अनि चर्च सकेपछि एकअर्काको भातृ प्रेम यिनीहरूमा ध्यान दिने, एउटा चाहिँ फ्यामिली रियुनियन होइन। अब यो सोसल कन्सियस चर्च चाहिँ नि उहाँहरू चाहिँ नि सामाजिक सेवातिर अलिकति नखाएकोहरूलाई खाना दिने, अलिकति च्यारिटीहरू खोलेर फुडहरू प्रोभाइड गरेर परिवार परिवारमा घर घरमा पुऱ्याइदिने, अलिकति समाज सेवाहरू गरिदिने, गाडीहरू प्रोभाइड गरिदिने, यो हुन्छ उहाँहरूको चाहिँ है। मण्डली सुधार भन्दा पनि सोसल कन्सियस चर्च चाहिँ मण्डली सुधार भन्दा पनि समाज सुधार के। उहाँहरू चाहिँ मण्डलीभित्र के भइरहेको छ त्यो छैन। हामी मण्डलीमा 100जना छौँ, 200जना छौँ, 50जना छौँ, यति थाहा छ उहाँहरूलाई। र त्यो मण्डली चाहिँ मिटिङ बस्नुहुन्छ, मिसनहरू लिएर आउनुहुन्छ, उहाँहरूले आफ्नो आइडियाहरू लिएर आउनुहुन्छ र समाजतिर गइहाल्नुहुन्छ। समाजमा यस्तो यस्तो विकृति फैलिएको छ, कसरी ड्रग्सलाई रोक्ने अब हामी होइन, यो ड्रग्सलाई अब वचनले कसरी रोक्ने हामी होइन, एउटाले आइडिया लिएर आउँछ। यो अबर्सनलाई हामी वचनले कसरी रोक्ने, चर्च भएर हामीले कसरी यहाँ इफेक्ट गर्ने। उहाँहरू चाहिँ अब यो मुभमेन्ट फेरि पनि भन्ने मैले यो मुभ चाहिँ हाम्रो नेपालमा सुरु हुँदैछ। चर्चहरू अहिले सोसाइटीतिर जान थालेको छ, तर उहाँहरूलाई फोकस कहाँ हो, प्रायोरिटी के हो भन्दाखेरि पनि कहाँ जाँदैछ उहाँहरूलाई अझै फुल्ली थाहा छैन क्या। कतिलाई कति ठाउँमा यो राम्रो पनि छ, एकदमै एकदम असल पनि छ कति ठाउँमा यो, तर हामीले बुझ्नुपर्छ कुन ठाउँमा कहाँ जाने होइन। चोरहरूलाई रोक्नुको लागि पुलिस पनि छन् होइन र, चोरहरूलाई रोक्नलाई पुलिस छन्, फटा मान्छेहरूलाई रोक्नलाई सर्टेन ग्रुपहरू छन्, काहीँबाट मान्छेले आक्रमण लडाइँहरू गर्छन् भने आर्मीहरू छन्, सम्बन्धित व्यक्तिहरू पनि छ। तर यो चर्च चाहिँ नै हामी गर्नुपर्छ, हामीले नै नगरी कसले गर्ने, यो टाइपको चर्च हो उहाँहरू चाहिँ है। ट्राई टु स्टप भायोलेसन, अबोर्सनहरू होइन, अनि जात जातिका कुराहरू होइन, यस्तो कुराहरू रोक्न खोज्ने, ए यस्तो हुन्छ मण्डली भएपछि यस्तो गर्नुपर्छ, यो होइन। उहाँहरू चाहिँ अलिकति जात जातिको कुराहरूमा पनि एकदम अगाडि बढ्ने, जस्तै नेपालीमा चर्चहरू बढिरहेको छ नेपालमा अहिले होइन, यस्तो हुनु हुँदैन, यो कुराहरू हट्नुपर्छ। हामी प्रभुमा आएपछि चाहिँ हो, उहाँहरूले चर्चमा मात्र सीमित राख्नु भएको छैन, उहाँ चाहिँ एउटा एक्टिभिस्ट जस्तो एउटा साँच्ची नै यसलाई चाहिँ एउटा उहाँहरूले एउटा आफ्नो एजेन्डा नै बनाएर हिँड्नुभएको छ समाजमा होइन। एनी सोसियल इस्युजहरू हामीले नै हटाउनुपर्छ भनेर उहाँहरू बढ्नु भएको छ। यो चाहिँ मण्डलीबाट सोसाइटीमा। They collect science है, पिटिसनहरू होइन त, साइनहरू कलेक्ट गरेर हिँड्नुहुन्छ उहाँहरूले चाहिँ, अनि सरकारमा पेस गर्नुहुन्छ। छ नि यहाँ पनि होइन, एक दुईवटा कुरा आउँदाखेरि हाम्रो नेपालीहरूले लडेको थियो नि अस्ति गोर्खाबाट, पेन्सन चाहिँ हामीलाई पनि बराबरै हुनुपर्छ, इङ्ग्लिस जस्तै बराबर हुनुपर्छ भन्दाखेरि चाहिँ सरकारले के भन्नु त, यो कतिजनाले मान्छ थाहा छैन, तिमीहरूले हामीलाई यति हजारवटा साइन हानेर लिएर आऊ मान्छेको भन्यो। अनि हाम्रो गोर्खा मामा माइजू सबैजना हिँड्नुभयो स्ट्रिटमा, मान्छेलाई रोक्दै हाम्रो यो पेन्सिङको बारेमा साइन मागेको गर्नु सक्नुहुन्छ, जो जसले साइन गर्यो नगर्नेले गर्दैन, you feel free. उहाँहरूले साइन गर्नुभयो, उहाँहरूले भन्नुहुन्छ 50,000वटा साइन लिएर आऊ, 10,000वटा साइन लिएर आऊ। अनि 10,000जना साइन चाहिँ हामीले पेस गरिदियो भने चाहिँ उहाँहरूले ल तिम्रो प्रुफ भयो, पारित गर्यो, यतिजना मान्छेले कमसेकम साइन गरिदियो तिमीलाई मानियो, उहाँहरूले जित्नुहुन्छ। यस्तो साइन कलेक्ट गर्ने यो चर्चले गर्छ, बाहिर गएर समाजको लागि लड्ने, समाजमा लड्ने गर्छ यो चर्चले चाहिँ है। उहाँहरूको फोकस चाहिँ नै त्यही एक्टिभिस्ट ग्रुपहरू, हामी चाहिँ यस्तो ग्रुप बनेर हिँड्नुपर्छ, अब चाहिँ चर्चबाट यस्तो ग्रुप भएर निक्लिनुपर्छ, अगाडि सोसाइटीमा जानुपर्छ हामी चाहिँ। उहाँहरूको फोकस चाहिँ अब लेजिटिमेसी, कसरी उहाँहरूले आफूले आफूलाई सफल भयो भनेर पाउनुहुन्छ त? एउटाले प्रेज एन्ड वर्सिपले यतिजनाले परमेश्वरको उपस्थिति प्रेजेन्स महसुस गर्यो, एन्काउन्टर महसुस गर्यो भन्दा आफूले आफूलाई सफल पायो सोच्छन्। एउटाले यतिजनाले बप्तिस्मा लियो भन्दाखेरि, एउटाले भर्स बाई भर्स बाइबल बुझ्यो भन्दाखेरि होइन, एउटाले चाहिँ नि हामी पहिलादेखि नै यो गरिरहेको पिता पुर्खादेखि नै र अहिले पनि हामीले जो चलिराखेको छ भनेर चाहिँ उहाँहरूले चाहिँ कायम राख्न सकेको छौँ भनेर सक्सेसफुल पाउनुहुन्छ। यो चर्चले चाहिँ हामीले कतिवटा प्रब्लम सल्भ गर्न सक्यौँ आजसम्म। उहाँहरूले प्रब्लम हेर्नुहुन्छ, गएको साल त हामीले डोमेस्टिक भाइलेन्सलाई रोक्यौँ होइन, घरभित्र भएको श्रीमानले श्रीमतीलाई गर्नु नपाउने, श्रीमतीले श्रीमानलाई गर्नु नपाउने व्यवहारमा चाहिँ हामीले सरकारसम्म पुग्यौँ र हामी एउटा मण्डली भएर त्यो सरकारलाई रोक्न लगायौँ हामीले। यस्तो केसहरू हेर्नुहुन्छ उहाँहरूले चाहिँ। अनि आफूले आफूलाई ओहो हामीले यस्तो काम गऱ्यौँ है भनेर उहाँहरूले चाहिँ यसमा सक्सेस भयो सोच्नुहुन्छ उहाँहरूले। अब यो लास्ट ग्रुपै भनौँ है, यतिमा यो यति टाइपको चर्च छ, लास्ट ग्रुप भनौँ स्पिरिट एन्ड गिफ्ट चर्च, यो हामीलाई थाहा छ त्यसो होइन। अनि यो चाहिँ एउटा यस्तो झुन्ड हो, उहाँहरूले चाहिँ नै चङ्गाई र अन्य भाषालाई धेरै प्रायोरिटी गर्नुहुन्छ होइन, एकदमै हिलिङ। उहाँहरूको चाहिँ नि पवित्र, उहाँहरूको चाहिँ नि अन्य भाषामा बोल्नै पर्ने होइन। अनि जस्तै पास्टर आएर पास्टरले सुरु गरिदिन्छ पहिला यस्तो यस्तो गरेर बोल्छ। अनि साँच्ची मैले तपाईँहरूलाई बारम्बार भन्दै आइरहेको छु, तपाईँहरूलाई अन्य भाषा के हो कस्तो हो यसको बारेमा तपाईँहरूलाई प्रश्न छ, क्युरियोसिटी छ, तपाईँहरूले सोध्न सक्नुहुन्छ। म एकुरेट छु भनेर भन्दिनँ, म पनि बाइबलबाट बोल्ने हो, अरू मान्छेले पनि बाइबलबाट बोल्ने हो, तर तपाईँहरूको सबै क्वेसनलाई म आन्सर गर्नु चाहिँ सक्छु, तर त्यो आन्सरलाई तपाईँहरूले मान्नुपर्छ भन्ने छैन। तर आजसम्मको स्टडीमा चाहिँ त्योभन्दा डिप र भास्ट हामी जान सक्दैनौँ टङ्सकै बारेमा पनि है। अझै पनि गयौँ फ्युचरमा पनि अरू अरू कुरा निक्लिन्छ। जस्तै अहिलेको पहिलाको स्टडी हेरेर हामीले गलातीको पुस्तक सुरु गर्दा भनेको थियौँ नि, कति 14वटा पुस्तकमा चाहिँ नि अब पावलले चाहिँ 13वटा लेखेको हिब्रू होइन भन्यो, तर आजभन्दा 20 वर्ष अगाडिको विश्वासीहरूले चाहिँ अहिले पनि पावलले नै हिब्रू लेखेको भनेर भन्छन्। तर अब यो झन्डै जुन चाहिँ गएको 5-10 वर्ष भयो त्यो स्टडीले चाहिँ पावल हिब्रूको लेखक होइन, एउटा दुईवटा पद पनि एउटा दुईवटा शब्द पनि उहाँहरूले केलाउन सक्नुभयो। र यदि पावल चाहिँ साँच्ची नै हिब्रूको राइटर भइदिएको, हिब्रूको राइटरले यो चाहिँ भन्दैन थियो, हामीले हेऱ्यौँ नि शब्द होइन, शब्दहरू गलातीको पुस्तकमा, त्यसो एक एकवटा स्टडी निक्लेको छ। त्यस्तो स्टडी अनुसार त्यो अन्य भाषाहरू हुन्छ, जे पनि हुन्छ। तपाईँहरूलाई अब क्वेसन छ एलजिबिटिक्यूहरू कतिवटा मान्छेहरू छन् यस्तो टाइपको, तिनीहरू सबै हजुरहरूले सल्लाह गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई भन्न सक्छु। तर त्यसलाई लिनुपर्छ भन्ने छैन, तर वर्ड टु वर्ड स्टडी गर्दाखेरि अहिलेसम्म त्यो चाहिँ तपाईँहरूलाई एकदमै त्योभन्दा डिप चाहिँ अहिलेसम्म जान सक्दैनौँ भन्न सक्छु म है। त्यो चाहिँ र स्पिरिट एन्ड गिफ्ट चर्चले चाहिँ नि यो मण्डलीले चाहिँ अन्य भाषा र हिलिङलाई फोकस गर्छ। अब यो चाहिँ फेरि एउटा मात्र यस्तो मण्डली छ भनेर भनेको होइन है मैले, यस्तो टाइपको झुन्ड छ क्रिस्चियनहरूमा, यस्तो टाइपको विश्वासीहरू छन् यो क्रिस्चियनहरूमा। अब हामीलाई थाहा छैन, हामी जान्छौँ एउटा चर्च, यहाँ कसैलाई पनि मैले गलत कसैलाई पनि ठिक भनेको होइन है। यहाँ चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि यस्तो यस्तो टाइपको विश्वासीहरू छन् र हामी एउटा चर्चमा जान्छौँ, एउटाले के गरिरहन्छ, एउटाले के, हामीलाई थाहा छैन कि त्यो के भइरहेछ। तर हामीले बुझ्नु पऱ्यो कि यस्तो यस्तो टाइपको झुन्ड रहेछ, म कुन ठाउँमा छु, मलाई हुनुपर्ने कहाँ हो, त्यो बुझ्नु पऱ्यो हामीले चाहिँ। स्पिरिट्स एन्ड गिफ्ट्स यो चर्चले चाहिँ के गर्छ भन्दाखेरि यो झुन्डको मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि यो झुन्डको विश्वास भएको मान्छेले चाहिँ अन्य भाषामा ध्यान दिने, पास्टरले आएर अन्य भाषामा बोल्ने र त्यो अगाडिको मान्छेलाई ल तिमीले नि अन्य भाषामा बोल, तिमीलाई चाहिँ अन्य भाषाको वरदान मै दिन्छु, यस्तो टाइपको कुराहरू र बोल्नुपर्छ। एकछिनपछि उसले बोल्न थाल्छ र तिमीले आजबाट पवित्र आत्माको वरदान पायो, मैले दिएँ तिमीलाई, अन्य भाषाको पनि वरदान पायो, तिमीले बोल्न थाल्यो, अब चाहिँ आजबाट यो तिम्रो जीवनभरि राख्नु, तिमीले पायो वरदान भनेर रिलिज गरिदिनुहुन्छ। र त्यो विश्वासीले पनि त्यही विश्वास बोक्छ, त्यही लिन्छ र ऊ जहाँ पनि जान्छ ऊ पनि अन्य भाषामा बोल्न थाल्छ, त्यो गर्छ। उहाँहरूको मेन फोकस चाहिँ अन्य भाषा, गिफ्ट अफ टङ्स है, अनि त्यहाँबाट अर्को चाहिँ नि चङ्गाई। उहाँहरूलाई जहाँ पनि जान्छ चङ्गाई नै हुनुपर्छ, अलिकति प्रोस्पेरिटी गस्पल जस्तो भनौँ न, निकै हुनु। उहाँहरूको चाहिँ नि सेवा सङ्गति भन्दा नि उहाँहरूको फोकस चाहिँ हिलिङ क्रुसेडतिर हुन्छ कि ए मान्छेहरू लिएर आउनु टन्ने, क्रुसेड गरौँ, हाम्रो चाहिँ हिलिङ गरौँ, चङ्गाई। परमेश्वरले अब राम्रो राम्रो कुराहरू आउँछ क्या मुखबाट, परमेश्वरले आज पनि चङ्गाई गर्नुहुन्छ, परमेश्वरले आज पनि चङ्गाई गर्न सक्नुहुन्छ, तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ, तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ भनेपछि हो उहाँले गर्न सक्नुहुन्छ, जोस आउँछ, राम्रो राम्रो कुरा हो। र फोकस चाहिँ हिलिङ क्रुसेडहरूतिर हुन्छ भनौँ न, अनि गिफ्ट अफ टङ्सहरूमा हुन्छ उहाँहरूको चाहिँ। अनि त्यहाँबाट होइन गिफ्ट अफ टङ्सहरूमा हुन्छ उहाँहरूको चाहिँ। अब उहाँहरूले चाहिँ आफूले आफूलाई कसरी सक्सेसफुल सोच्नुहुन्छ त, हामीले राम्रो काम गरिरहेको छौँ, हामीले के के गऱ्यौँ त भनेर उहाँहरूले सोच्नुहुन्छ भन्दा चाहिँ कतिजना मान्छे चङ्गाइ भए हाम्रो यो गएको सेवकाईमा, त्यही हिलिङ क्रुसेडमा त 25जना लङ्गडो मान्छे हिँड्यो, 10जना अन्धो मान्छेले आँखा देख्यो है, 20जना डरलाग्दो बिरामी भएको मान्छेहरू निको भयो। ल उहाँहरूले चाहिँ यसले चाहिँ आफूले आफूलाई सक्सेसफुल सोच्नुहुन्छ है उहाँहरूले चाहिँ होइन। यतिजना मान्छेले पवित्र आत्मामा बप्तिस्मा पाएर चाहिँ अन्य भाषामा बोल्न थाले, 100जनाले अन्य भाषामा बोल्न थाले, यस्तो हिसाबले चाहिँ नि उहाँहरूले आफूले आफूलाई सक्सेसफुल सोच्नुहुन्छ, हामीले राम्रो गरिरहेको छौँ भनेर। सिम्पल। अब आजको दिनमा चर्चले के गर्दैछन्, साँचो चर्च चाहिँ कस्तो छन् भन्दाखेरि अब यतानिर पेन्टिकोस्टल, ब्याप्टिस्ट, क्याथोलिक, तपाईँ नाम लिनुहोस्, सबै मान्छेहरू यो यति झुन्डमा पर्छन्। उहाँहरूको प्र्याक्टिस आज कति मान्छे चाहिँ नि यो सबै मिक्स भएर एउटा ठाउँमा छन् होइन। उसलाई सबै चाहिन्छ मण्डलीमा, इभेन्जलिस्ट पनि हुनुपर्छ, फ्यामिली रियुनियन टाइपको पनि हुनुपर्छ, प्रेज एन्ड वर्सिप पनि हुनुपर्छ, हिलिङदेखि लिएर सबै हुनुपर्छ, कति चाहिँ अन्य भाषा पनि हुनुपर्छ, सबै चाहिने छन्। एउटा चाहिँ बिब्लिकल बेस चाहिँ नभएको चर्चहरू भनौँ न। र यो माथिको मैले भनेको यो चर्चहरू, भर्खरै भनेको चर्चहरू, यो चर्चहरू चाहिँ सबै केले फरक पर्छ आज भन्दाखेरि साइज अफ चर्च एउटा कुरा, त्यो 2000जना छ भने त्यही अनुसारै फरक पर्ने भयो, 50जना छ भने त्यही अनुसारै फरक पर्ने भयो त्यो चर्चमा। फाउन्डर अफ चर्च अघि भने नि मैले, त्यो चर्चको फाउन्डर को हो, कस्तो छ, उहाँको ब्याकग्राउन्ड र उहाँको कन्भर्जन, उहाँको टेस्टिमनी के थियो, त्यहाँबाट फरक पर्छ। टिचिङ अफ चर्च र प्रायोरिटाइज उहाँले केलाई गर्नुहुन्छ त्योबाट फरक पर्छ। अफकोर्स सबभन्दा फरक पर्ने अर्को financial position of the church. कुनै चर्च एकदमै धनी छ भने उसले त्यही काम अर्कै तरिकाले प्रभाव पारिराखेको हुन्छ, चाहे त्यो ठिक होस् चाहे गलत होस्। अलिकति ठिक्कको चर्च छ भने फेरि उहाँहरूले त्यसले नै फरक पारिराखेको हुन्छ। सिचुएसन अफ चर्च भनौँ न, हामीले थाहा पाइहाल्यौँ कल्चर अफ चर्च अर्को छ है, कल्चरले फरक पारेको हुन्छ एकदमै। सिम्पल उदाहरण मैले हजुरलाई दिँदाखेरि हामी नेपाली मान्छेहरू यहाँ तपाईँ हामीहरू 10 महिना एउटा इङ्ग्लिस चर्च जानुहोस्, हामीलाई नेपाली चर्च चाहिन्छ नै। 10 महिना इङ्ग्लिस चर्च जानुहोस्, नेपाली चर्च चाहिन्छ। त्यो अलिकति खल्लो भएको हो कि नमिलेको हो कि, नेपाली चर्च शुद्ध र सिद्ध पर्फेक्ट चर्च भएर होइन कि, त्यो कल्चर हो। तर हामीले चाहिँ बिब्लिकल चर्च हेर्दैछौँ क्या, कल्चरल चर्च होइन, बाइबलीय चर्च। फेरि त्यो इङ्ग्लिस हुन्छ वेस्टर्नमा हुन्छ भन्दैमा बिब्लिकल चर्च भनेको होइन। भनेको चाहिँ यो कल्चरले यसरी इफेक्ट पार्छ क्या, कल्चरले पनि चर्च ग्रो गरिराखेको छ, बनाइराखेको छ। हामीलाई नेपाली चर्च चाहिने 10 महिनापछि भनेपछि त्यो इङ्ग्लिस चर्चमा के गलत थियो, के फरक थियो? त्यहाँ ल्याङ्ग्वेज थियो, कल्चर थियो, जयमसी हामी भेटघाटहरू त्योहरूमा छैन, नेपालीमै चाहिने भयो। तर त्यो ठिक चर्च हो त सत्य चर्च हो त? त्यो चाहिँ अब तपाईँ र हामीले एनालाइसिस गर्ने टाइम हो। म थोरै, मेरो समय हुँदैछ है, अब 3, 4, 5 मिनट जस्तो लिएर मैले समय छोडेँ मैले है। अनि फेरि पनि हिजोको टिचिङलाई मैले लिएर आउनु पर्दा, हाम्रो हनीकोबाट पनि भन्नुपर्दाखेरि मेन चर्चको मान्छेहरूले त्यो चर्चलाई सेप दिइरहेको हुन्छ। फर्स्ट कुरा हामीले ध्यान दिनुपर्ने कुरा, आज पनि हामीले आज टिचिङबाट बुझ्यौँ, अस्ति गरेको टिचिङबाट पनि हामीले हेऱ्यौँ, सबैबाट हेर्दाखेरि मान्छे रहेछ मण्डली भनेको, र त्यो मान्छेले चाहिँ त्यो चर्चलाई सेप दिने रहेछ। त्यो चर्चभित्र डाहा गर्ने मान्छे पनि हुन्छन्, ईर्ष्या गर्ने मान्छे पनि हुन्छन्, कुरा काट्ने मान्छे पनि हुन्छन्। अब हामी कस्तो चर्चमा जाने र कस्तो मान्छे भएको ठाउँमा जाने त्यो पनि बुझ्नुपर्ने हुन्छ। प्राइड, हामीले इमेजरी अफ चर्च हामीले हिजो हेऱ्यौँ है। चर्चलाई चाहिँ खास हामीले कस्तो कस्तो रूपमा हेर्न सक्छौँ। परमेश्वरको राज्य, स्वर्गको राज्य, Church of God, Church of Christ, God's field, God's building, heavenly Jerusalem, Israel of God, body of Christ, यो सबै पद छ है। फेरि होली टेम्पल होइन, dwelling where God lives, household of God, church of God, pillar and ground of the truth, Mount Zion, city of the living God, फेरि heavenly Jerusalem, countless multitude of angels भएको ठाउँ चर्चलाई, General Assembly of Heaven, Church of the Firstborn, पहिलो जन्मेको मण्डली, flock of God, lamp, golden lamp stand होइन त, समाधानको स्ट्यान्ड, त्यो चाहिँ सुनको थियो नि त प्रकाशको पुस्तकमा हेर्दा, त्यो मण्डलीलाई भन्छ। नयाँ यरुसलेम, प्रभु येशू ख्रीष्टको दुलही होइन, थुमाको दुलही, धेरै नामहरू दिएको छ चर्चलाई। तर स्ट्रेटमा हामीले भन्नुपर्दाखेरि चाहिँ आजको 21st सेन्चुरीको चर्चहरू चाहिँ नै धेरैभन्दा धेरै चर्च मेजोरिटी चाहिँ एकदमै अनबिब्लिकल फाउन्डेसन छ। यो चाहिँ हामीले बुझेर अब अहिले यो चाहिँ अनेस्ट भएर बोल्नु पर्दाखेरि चाहिँ धेरैभन्दा धेरै चर्चहरू चाहिँ अनबिब्लिकल फाउन्डेसनमा फर्म भएको चर्चहरू छ अहिले चाहिँ। यो यतिवटा ग्रुपमा पर्छ भनेर हामीले भन्यो नि, प्रेज एन्ड वर्सिपले केलाई ध्यान दिन्छ त्यो चर्च, त्यो ग्रुपले भनौँ न, त्यो ग्रुप अफ पिपल, त्यो चाहिँ अब ब्याप्टिस्टबाट पनि हुनसक्यो, पेन्टिकोस्टबाट पनि हुनसक्यो, अब डिनोमिनेसनको कुरा आएन त्यहाँ चाहिँ, थिङ्किङ ग्रुप अफ पिपलको आयो होइन। फ्यामिली रियुनियन चर्चले के ध्यान दिन्छ त्यो चाहिँ फेरि यो ब्याप्टिस्ट के अरे यो फेरि डिनोमिनेसन र टिचिङहरूमा आएन, तर त्यो ग्रुप अफ पिपल, त्यो सोचाइ भएको मान्छेहरू, मेजोरिटी अफ the church चाहिँ आज एकदमै अनबिब्लिकल फाउन्डेसनमा छ। नर्मल सङ्गति, नर्मल सङ्गति, प्रार्थना हुनु पर्यो मण्डलीमा, स्तुति आराधना हुनु पर्यो मण्डलीमा, परमेश्वरको नाममा सबै वचन अध्ययन हुनु पर्यो मण्डलीमा है, वचन प्रचार पनि, भेटी सङ्गठन हुनु पर्यो मण्डलीमा। यो सबै पदहरू छ है फेरि है। हप्ताको पहिलो दिनै भनौँ सबैलाई, हप्ताको पहिलो दिनै भेटी सङ्गठन हुनु पर्यो मण्डलीमा। अब त्यसको लागि हामीले सोसाइटीमा गएर च्यारिटी खोल्नु परेन, भेटी भनेर पैसा माग्नु भएन, त्यो मण्डलीमा साँचो सेवा हुने मण्डलीहरू है यो। त्यसैले भेटी कलेक्सन गर्दाखेरि यो त ठिक छैन, त्यो होइन, त्यो मण्डलीमा हुनै पर्यो, यो हुनुपर्ने यो आज्ञाहरू भएको कुराहरू, प्रभु भोज हुनु पर्यो त्यो मण्डलीमा है। यो पाँच छवटा कुराहरूमा साँचो मण्डलीहरू, गवाही बाँड्ने कुराहरू हुनु पर्यो एकअर्कामा त्यो मण्डलीमा, साँचो मण्डली हो। एकअर्कामा मद्दत हुनु पर्यो त्यो मण्डलीमा, फिजिकली, स्पिरिचुअली, इमोसनली, फाइनेन्सियली जे नै कुरा हुन्छ त्यो मण्डलीमा, सोसियली सबै कुरामा ठिक छ। फेरि सोसियली पनि ठिक छैन नि कति मण्डलीहरू, बाहिर त्यो मण्डलीभित्र एकदमै ठिक छ त्यो मान्छेहरू, बाहिर एकअर्कासँग बोल्दैन नि फेरि, तपाईँहरूलाई थाहा छ कति मण्डलीहरू तपाईँ जानुहोस् विदिन the Nepali पनि मण्डलीमा एकदमै राम्रो बोल्छ, बाहिर भाग्नुपर्ने, ए त्यो रहेछ त्यो रहेछ त्यो, ए लुक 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 भाग भाग भाग, म त चोरेर आइरहेको छु होइन, त्यसले देख्यो टाइपको के, ला मैले चोरेको ठ्याक्कै देख्यो टाइपको के, आफ्नै मण्डलीको मान्छे देखेर लुक्नुपर्ने भाग्नु, त्यो फेरि सोसियली हेल्प भएन क्या। त्यो छाती फुलाएर जानु सक्नु पऱ्यो नि त। तपाईँ त मेरो मण्डलीको मामा, गिरिजा मामा होइन हिजो, गिरिजा बा, तपाईँ त मेरो मण्डलीको बा बाजे होइन।
यसरी त्यो बोल्न सक्नु पऱ्यो। त्यो ए त्यो बुढो मान्छेले मलाई चिन्दैन, लुक्नु पऱ्यो, भाग्नु पऱ्यो होइन, सोसियली पनि हेल्प हुनु पऱ्यो। त्यो मण्डली, अहिलेको मण्डली इन्कार गर्नु भएन आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई है। अघि नै भइहाल्यो, स्क्रिप्चर स्टडी भइहाल्यो हाम्रो टिसिपिसीमा है। अनि फेलोसिप इन स्मल ग्रुप, घरेलु सङ्गति हुनु पऱ्यो। त्यहाँबाट बल्ल त्यो जवान यो हुनुपर्छ, आमा दिदीबहिनी हुनुपर्छ, त्यो होइन। त्यो त पछाडि मण्डली बढ्यो, आमा दिदीबहिनीको आफ्नो कुरा हुन्छ, त्यो झुन्ड बाँडिँदै गयो, जवानहरू धेरै बढ्यो, जवानहरू आफ्नै उमेरको हुन्छन्, झुन्ड बाँड्यो होइन। अब हाम्रो मामा माइजूहरूको ग्रुप छ होइन, उहाँहरू त्यो दाजुभाइहरूको ग्रुप छ, अब त्यो भिन्दै भयो। तर खास मण्डलीले फोकस गर्नुपर्ने चाहिँ स्मल ग्रुप, घरेलु सङ्गतिलाई। त्यो पछाडि यो कुराहरू चाहिँ मण्डलीलाई बिब्लिकली फाउन्डेसन भएको मण्डली भन्दा पनि यो चाहिँ एकदमै असल सेवा गरेको मण्डलीहरूमा पर्छ, जुन चाहिँ धेरै संसारको मण्डलीहरू पनि पर्छन् यसमा, बिब्लिकली फाउन्डेसन नभए पनि है। यो मण्डलीहरू चाहिँ नर्मल सङ्गति उहाँहरूको कस्तो हुन्छ, प्रार्थना भयो, स्तुति आराधना भयो, वचन अध्ययनहरू भयो, भेटी कलेक्सन भयो, प्रभु भोज भयो, एकअर्कामा गवाही भयो है, एकअर्कामा मद्दत भयो उहाँहरूको, र सानो झुन्डलाई उहाँहरूले फोकस गर्नुहुन्छ। गड फियरिङ चर्च हुनु पर्यो। यदि त्यो मण्डलीले परमेश्वरलाई नै भय मान्दैन भने त्यो मण्डली के मण्डली? यदि त्यो मण्डलीले परमेश्वरको नाममा उठाएको भेटीहरू चाहिँ नि लुकेर चलाउँछ, त्यहाँको लिडरहरूले लुकेर त्यो भेटीहरू चाहिँ बाँडाबाँड गर्छ, खाइदिन्छ, हरायो भनिदिन्छ। मैले कति गवाई सुनेको छु, स्पेसली हाम्रो नेपाली चर्चहरूको होइन, 10 लाख कति 15 लाख लिएर भेटी चाहिँ त्यत्रो भएछ, लिएर ब्याङ्कमा डिपोजिट गर्नु गएको, ब्याङ्कमा पुग्दाखेरि भेटी पनि छैन, केही छैन। अब कहाँ हरायो? अब त्यो मान्छे छानबिनमा परिरहेको छ, भेटी लाने मान्छे। अब उसको धेरै रिजनहरू होला, कजहरू होला होइन, के हो त्यो थाहा छैन। तर त्यो चाहिँ परमेश्वरमा भए नभएको मण्डली होइन। परमेश्वरमा भए भएको मण्डली चाहिँ नि एक पेन्स, एक सुका आउँछ नि, त्यसको पनि उसले सक्दो उसले हिसाब राख्न खोज्छ। किन भन्दाखेरि यो हिसाब चाहिँ मैले तपाईँलाई दिनुपर्छ प्रभु, मण्डलीको मान्छेलाई होइन। र मेरो दिमागले, बर्कतले, मेरो एनर्जीले भ्याए अनुसार म गर्छु यो हिसाब। त्यस्तो इफोर्ट लाउँदा लाउँदै पनि पैसा माथि मुनि हुन्छ भने त्यो भिन्दै कुरा भयो, तर उसको पकेटमा गएको छैन त्यो। त्यो चाहिँ गड फियरिङ मण्डली छैन भने चाहिँ नै त्यहाँ हुन्छ व्यभिचारहरू, त्यहाँ हुन्छ एकअर्कालाई हेप्नेहरू, त्यहाँ हुन्छ एकअर्काप्रति त्यो अघि नै जति पनि चर्चहरू कुरा गरियो नि, परमेश्वरको भय नमान्ने चर्च चाहिँ त्यो हो। गसिपहरू त्यहाँ हुन्छ, किन उसलाई थाहै छ नि त्यो गसिप परमेश्वरले सुन्नुहुन्छ भनेर। उसलाई लागेको छ कि त्यो गसिप त्यो मान्छेसँग लुकायो भने पुग्छ, मैले त्यसको बारेमा कुरा गरेको त्यसले नसुन्यो भने यो सक्यो होइन, परमेश्वरले सुन्नु भइरहेछ। त्यसलाई मैले देखाउनलाई गरेको डाहा ईर्ष्याहरू त्यसले देखे पुग्छ, परमेश्वरले पनि देख्नुहुन्छ। गड फियरिङ मण्डली हुनु पर्यो, त्यो मण्डलीमा प्रेम हुनु पर्यो, लभ भएको मण्डली हुनु पर्यो। त्यो सबैबाट आउँछ मद्दतहरू, हेल्प भन्ने कुराहरू है। Church should be full of love. त्यो प्रेम भएको मण्डलीले चाहिँ के गर्छ त, अब एकअर्कालाई न्याय गर्दैन, करेक्सन गर्न खोज्छ। यो मान्छे गलत गर्दैछ, यो मान्छे गलत बाटोमा हिँड्दैछ, उसलाई उसले सच्याउन खोज्छ, तर न्याय गर्दैन। त यो चाहिँ गलतै हो, यसलाई मैले यस्तो गरेको देखेको थिएँ, यसको जीवन त्यही नै हो, त्यसरी उसले न्याय गर्नु मिल्दैन र हुँदैन। त्यो प्रेम भएको मण्डलीले गर्दैन। तपाईँको छोराले वा छोरीले एउटा नराम्रो काममा ऊ फस्यो, सधैँ हामीले उसलाई त्यो भनेर लिँदैनौँ नि, प्रेम छ नि त, उसलाई हामीले यति माया गर्छौँ कि होइन यो राम्रो हुन्छ, यो सप्रिन्छ, यो फर्केर आउँछ, यो त्यो जज गरेको होइन, त्यो लभ गरेको। त्यो लभ भएको मण्डलीले जज गर्दैन। प्रेम भएको मण्डलीले, यो चाहिँ हाम्रो मण्डलीमा छ भन्छ यो कुराहरू चाहिँ, म आफै यो मण्डलीमा सेवा गर्छु र भन्न सक्छु गौरवको साथ, परमेश्वरमा धेरै धन्यवादी छु। प्रेम भएको मण्डलीले कहिले पनि यो मान्छे धनी हो, यसलाई चाहिँ मैले प्रायोरिटी गर्नुपर्छ, ए यो मान्छे त धेरै पुरानो विश्वासी हो, 40-50 वर्षै भइसक्यो, यसले भनेको सुन्नुपर्छ, यसलाई मैले प्रायोरिटी गर्नुपर्छ, त्यसलाई त्यो अनुसार ठुलो बनाउने कि ओ यो मान्छे त एकदमै गुड लुकिङ छ, लुक अनुसार त्यसलाई ठुलो बनाउने। प्रेम भएको मण्डलीले त्यो गर्दैन। प्रेम छ भने त्यो मान्छे दरिद्र होस्, त्यो मान्छे अनअट्र्याक्टिभ होस् है, त्यो सबैलाई चाहिँ त्यो मान्छेले प्रेमले जित्छ। त्यो मान्छेले त्यसले चाहिँ उसले फलो गर्दैन, not judgemental. प्राइडमा हुँदैन। एउटा वचन लिन्छ तर जीवनभरि बाँच्छ। म यति भनेर राख्थेँ है मैले। अन्तिममा मान्छेले चाहिँ मण्डली बनाउने हो। मैले समय लिन चाहिनँ है, बरु छोटो प्रार्थना गरेर म वचन यहाँ राख्न चाहेँ। स्वर्गमा विराजमान हुनुभएको परमेश्वर, हजुरले हामी सबैजनालाई सहायता गरिदिनु भएको छ प्रभु। हामीले यो मण्डलीको बारेमा हामीले आज सिक्यौँ र हामीले अलिकति बुझ्न प्रयास गऱ्यौँ प्रभु, तर सबै कुरा अझ हामी अझ गरेर हेर्न प्रयास गऱ्यौँ, तर अलिकति समयहरूले गरेर सबैले गरेर प्रभु हामी प्रभु जति पनि हजुरले बोल्न चाहनुभयो, जति पनि बुझाउन चाहनुभयो, यति समयमा हजुरले बोलिदिनु भयो र त्यो समयले गरेर हामीले यति लिन सक्यौँ परमेश्वर, धन्यवाद दिन्छौँ। र जति पनि थिए त्यो अननेसेसरी होइन प्रभु, तर अहिलेलाई त्यो नचाहिने कुराहरू थिए। हामीलाई यति कुराहरू एकदम पर्याप्त छन् मण्डलीको बारेमा बुझ्नलाई, चिन्नलाई भनेर हामी विश्वास गर्छौँ प्रभु। र हामी हजुरलाई प्रार्थना गर्छौँ, हजुरले सहायता गरिदिनु भएको होस्। र प्रभु हामी पहिलो शताब्दीको मण्डली वा 21औँ शताब्दीको मण्डली हामी केही भन्दैनौँ परमेश्वर। प्रभु येशू हजुरले चाहनुभएको मण्डली, त्यो पहिलो शताब्दीको मण्डली पनि प्रभु हजुरकै मण्डली थियो। कति खोट थिए, कति सुन्दर थिए हामी त्यो जान्दैनौँ। आजको मण्डली पनि कति खोट छन्, कति सुन्दर छन् हामी जान्दैनौँ। तर हामी चाहिँ परमेश्वर एउटा सुन्नाबाट सुरु गरेको छौँ, कोही मानिसले सिकाएकोमा होइन, तर हजुरको अगुवाईमा। र हजुरले यसरी नै अगुवाई गरिदिनु भएको होस् र हजुरको वचनको प्रकाशहरू हजुरले हामीलाई दिनुभएको होस् र हजुरको प्रेम हामीमा यसरी भर्नुभएको होस् कि प्रभु हामी एउटा यस्तो मण्डली भएर खडा हुन सकौँ। साँच्चै नै प्रभु एउटा सुन्दर दुलही हजुरले प्रभु येशू हजुरले सोच्नुभएको, योजना बनाउनु भएको र हजुरले चाहनु भएको दुलही भएर यो मण्डली हजुरको समयमा हजुरको अगाडि प्रस्तुत हुन सकेको होस्। परमेश्वर सहायता गर्नुभएको होस् एउटा असल, उत्तम, राम्रो, सुन्दर मण्डली हजुरको दुलही हुन प्रभु यो मण्डलीलाई र यहाँको प्रत्येक मानिसलाई हजुरको जो हजुरको अङ्ग हुन् प्रभु हजुरले अगुवाई गरिदिनु भएको होस्। प्रत्येक मानिसहरूलाई प्रभु हजुरले सहायता गरिदिनु भएको होस् र प्रत्येक मानिसहरूलाई हजुरको इच्छा र योजना अनुसार हजुरले यो मण्डलीमा सुदृढ गर्दै लाँदै, बढाउँदै लाँदै र साँचो हजुरमा एउटा कट्टर विश्वासी मात्र नभएर असल मण्डलीको हजुरको शरीरको अङ्ग हुनमा सहायता गरिदिनु भएको छ प्रभु। सबै कुराको लागि धन्यवाद चढाउँछु हजुरलाई र प्रार्थना मागेको कुरा सबै पाएको छौँ, विश्वास गर्छौँ प्रभु। र फेरि पनि बाँकी कुरा हल्दिनु हजुरको हातमा राख्छौँ र बिन्ती प्रार्थना प्रभु येशूको नाममा चढाउँछौँ। परमेश्वर हजुरले सुनि ग्रहण गर्नुभएको होस् प्रभु येशूको नाममा। आमेन।